आज मिति 2082 साल माघ महिनाको 12 गते।
ए बद्री सर, तपाईँलाई मेसो होला।
हामी कहाँ कहाँबाट आउनु भएको रे?
हामी सबै उहीँको।
कहाँ?
हामी धादिङ सिद्धलेक।
सिद्धलेकबाट है?
सिद्धलेक।
सिद्धलेक गाउँबारीको।
पहिलाको नलाङ सलाङ पुम्पुर गाविसका हामी।
ल ल।
पहिलाको नलाङ सलाङ पुम्पुर, अहिले सिद्धलेक गाउँपालिकाको।
अहिले
हामी पालिकाको जनप्रतिनिधिहरू आएको, वडा अध्यक्षहरू, कार्यपालिका सदस्य, वडा सदस्यहरू आएछन्।
ए राम्रो राम्रो राम्रो। किन भन्दाखेरि हाम्रो यो धादिङ जिल्ला पर्छ यो हो, तर धादिङ जिल्ला परे पनि तपाईँहरू फर्स्ट पऱ्यो।
हजुर, हामी फर्स्ट पर्यो है।
62 सालदेखि गाडी लिएर आएको चाहिँ नि प्रतिनिधिमा फर्स्टमै पऱ्यो क्या हो।
यो हामी पहिलो
हो,
म आएको चाहिँ यहाँ अहिले चौथोचोटि मामा,
यहाँ हो
है
चौथोचोटि। म त यहीँ जन्मेको मान्छे।
हामीलाई गाइड गरेर ल्याउने मेन यहाँको हुनुहुन्छ उहाँ, हाम्रो वार्ड नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ नलाङको।
नलाङको।
नलाङको हजुर, अलि सिद्धलेक
यो किन भन्दाखेरि हिजो त कति 6वटा गाडी आएको थियो
हिजो,
कहाँदेखि मामा?
हिजो उता, होइन बटारको भएको
तर अन्तैको थियो
ए यता नुवाकोटकै।
तपाईँको यो नगरको धेरै, नगरको त दिनको तपाईँको 2-3वटा गाडी त दिनकै आउँछ यहाँ नगरको।
नगोड चाहिँ।
अहिले हाम्रो किन जाने भन्दाखेरि,
धादिङको 65 सालदेखि यता अब पहिलो गाडी लिएर आएको पहिलो भनेपछि
अलिकति यताबाट आउँदाखेरि बाटो अलिकति ठिक छैन, अप्ठ्यारो छ है।
धेरै धेरै अब
त्यसले गर्दाखेरि बाटोको असुविस्ताले गर्दाखेरि हाम्रो यो भएको मात्रै हो। अहिले भन्नुपर्दाखेरि तपाईँको धादिङ र नगरको सिमानामा पर्ने यो एउटा धार्मिक पर्यटक क्षेत्र हो।
हो धादिङ दोस्रो लुम्बिनी
यो दोस्रो लुम्बिनी होइन, दोस्रो नवबुद्ध।
के अरे
यो कहिले चाहिँ यो घोषणा गरेको नेपाल सरकारले भन्दाखेरि 2071 सालमा नेपाल सरकारको अर्थमन्त्री डाक्टर रामशरण महत चाहिँ जाँचमा आएर चाहिँ यो दोस्रो नवबुद्ध चाहिँ पर्यटक क्षेत्र, यो धार्मिक पर्यटक क्षेत्र घोषणा गरेर जानुभएको। अहिले बल्ल बनाउँदैछ।
संरचना हुँदैछ भर्खरै। अब
हजुर
पछि संस्कृति तथा पर्यटन मन्त्री प्रेम आले आउँदा 50 लाख
हजुर, 50 लाख भन्नुभएको थियो। टोटल यो 15 लाख दिएको, यो 15 लाख हो। यो दुईवटा गेट भयो, यो सबै रेलिङ, यो बाटो, यो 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 गराहरू बनाएको, यो सबै यो भ्याङ बनाएको त 15 लाख हो है। यो 15 लाखमा कसरी बनाएको भन्दाखेरि एक घन्टाको तपाईँको 125 रुपियाँ दिएको थियो मान्छेलाई। तर घन्टाको दिएपछि तपाईँको 1 मिनट मात्रै बस्यो भने 2 रुपियाँ काट्छ नि, फेरि काम चाहिँ गरिरहनु पर्ने फेरि टेममा है। त्यसरी घन्टा सिस्टममा गरेर चाहिँ हामीले यो यतिको चाहिँ बनाएको हो है।
यो पारी यो अहिले के छुर्तेन अथवा के हो मामा?
यो माथिको चाहिँ यही गुरुको जस्तै फोटो हो माथिको, त्यो तलको दुईवटा चाहिँ छुट्दैन हो, बोधको जस्तो छ।
के ठाउँ भन्छ त्यसलाई? पङसाङ ए किमदाङ तक्पगाङ हो, तक्पगाङ।
पङसङ होइन, किमदाङको त्यो तक्पघङ भन्छ, तक्पघङ भन्छ है। यो सिङ्ला त ऊ त्यो खाली भएको डाँडा त्यो माथि, यो उतापट्टिको चाहिँ हो, त्यो धादिङ पऱ्यो।
सिङ्ला कहाँनिर हो मामा? यहाँ त्यो पारिपट्टि उता त्यो चाहिँ धादिङ पर्यो।
रुबी भ्याली
रुबी फेरि त यता पछाडि पऱ्यो, यो डाँडाको पछाडि पऱ्यो, यो जङ्गलको पछाडि पऱ्यो।
सिङ्ला खनाइबास पर्यो सिङ्ला।
पर्यो। अनि त्यहाँबाट
हामी कतिजना आउनु भएको त
हामी 19-20 जना छ कि 22 जना छ
हामी 22 जना छौँ बा।
अहिले यहाँ? हामी सबभन्दा लिडर
हजुर। अब हामी
हो त उहाँ
गाउँपालिका अध्यक्ष
अध्यक्ष र उपाध्यक्ष आउनु भएको छैन, वडा अध्यक्षहरू छन्।
यो उहाँ दुईजना हो।
वडा अध्यक्षहरू मात्रै
यो ठाउँको लिडर गर्न आउनु भएको छ उहाँ नै हो।
होइन, यहाँ अब तपाईँहरू घुम्नु त आउनुभयो, कस्तो लाग्यो त हाम्रो ठाउँमा यो?
धेरै रमाइलो लाग्यो, ऐतिहासिक पर्यटकीय क्षेत्र रहेछ,
रमाइलो लाग्यो, राम्रो लाग्यो।
ए फर्स्टमा आउनु भयो सागर सर आइसक्नु भएको छ।
राम्रो लाग्यो।
ल जगबहादुर सर यहाँ आउनुहोस् त।
उहाँले भनिरहनु भएको छ, उहाँले फर्स्ट
यो यहाँको होइन वडा अध्यक्षको, ल उहाँ पनि नयाँ, उहाँको नि राख्नुहोस्। जगबहादुर सर अनि सुरेन्द्र सरको नि राख्नुहोस्। उहाँ यहाँको संरक्षक, यहाँको निर्माता उहाँ नै हुनुहुन्छ।
किन भन्दाखेरि यहाँ
ठिक छ। अब हामी यो 1 नम्बर वडा अध्यक्ष अब पेमा वाङ्गेल लामाज्यूको चाहिँ नेतृत्वमा हामी आज यो धादिङको, म चाहिँ देवबहादुर फुलामी मगर, सिद्धलेक गाउँपालिका 3 नम्बर वडा अध्यक्ष।
हजुरको शुभ नाम? मगर वडा हुनुहुन्छ।
आज चाहिँ हामी अब खास चाहिँ अब मेगाङ गाउँपालिका घुम्न जाउँ भनेर आएको। त्यो आउँदाखेरि चाहिँ यो धादिङकै एउटा चाहिँ नेत्रावती दब्जुङको यो एउटा डाँडोसम्म पनि जाउँ भन्यो।
छ छ छ पानी छ नानी।
यो डाँडोको नाम के भन्नु, ज्याम्बल गम्बो, यहाँसम्म पनि हेरौँ जाउँ भनेर अनि आएको।
जम्बल गोम्बो।
यसो हेर्दाखेरि चाहिँ यहाँ ठाउँ ठाउँमा हेर्दाखेरि चाहिँ एकदम पर्यटकीय क्षेत्र, एकदम रमणीय क्षेत्रहरू हामीले धेरै देख्यौँ। यहाँ धेरै अब धार्मिक क्षेत्रहरू पनि देख्यौँ।
धार्मिक स्थल पनि हो।
अब यहाँ अलिकति पर्यटनले सम्भावना बोकेका ठाउँहरू जस्तो लाग्यो।
होइन।
हजुर।
र यहाँ चाहिँ पर्यटनको सम्भाव्यता धेरै छ भन्ने हामीले बुझ्यौँ।
हजुरहरू जस्तै प्रतिनिधिले गर्ने हो यहाँ।
अब फेरि अब हामी अरू पनि अब हामीले यो ठाउँ अब प्रमोट गर्नलाई हामीले चाहिँ अब एकचोटि पुगिसकेपछि फेरि जाउँ भनेर रेकमेन्ड गर्न सक्छौँ होइन।
हो, धन्यवाद।
जहाँसम्म लाग्छ यो ठाउँले एकदम पर्यटनको सम्भावना बोकेको छ भनेर भन्छु।
ल धन्यवाद हजुरहरूलाई धेरै धेरै स्वागत। खोइ अर्को
कार्यपालिका सदस्य ल भगवतीजीले नै भन्नुहोस् ल, उहाँ अब उहाँ संरक्षक पनि यहाँ हुनुहुन्छ।
ल ल न।
नमस्कार, म भगवती तिवारी, सिद्धलेक गाउँपालिकाको चाहिँ म कार्यपालिका सदस्य। हामीलाई यो ठाउँ साथीहरूले पहिला भन्नुभए अनुसार हामीलाई एकदम कहिले जाउँ भन्ने लागेको थियो। अब आज हामीलाई जुरायो, हामी 22 जनाको टिममा आएका छौँ। अब फेरि फेरि अरू साथीहरूलाई लिएर नि यो ठाउँ चाहिँ आउँछौँ। हाम्रो अब एकजना आज हामीलाई गाइड गरेर ड्राइभर भाइ हुनुहुन्छ, उहाँले चिनाउनु भयो होइन, अरू अरू गाडीहरूलाई पनि उहाँले भन्नुहुन्छ। हामी अरू साथीहरूलाई नि कनेक्सन गरेर अब यो नुवाकोट र धादिङको सिमानामा पर्ने, हाम्रो अझ धादिङै जिल्लामा पर्ने यो त होइन, नेत्रावती डोमजोङमा पर्ने यो ठाउँमा चाहिँ हामी आगामी दिनमा पनि आउँछौँ।
हजुर हजुर,
यो ठाउँ हेरेर हामीलाई असाध्यै रमाइलो लागेको छ, एकदमै रमणीय ठाउँ रहेछ। यो प्रकृतिले नि एकदम सुन्दर ठाउँ, फेरि धार्मिक ठाउँ होइन, यो
तलबाट धादिङ हेर्न पायो, यताबाट माथि चाइना भयो।
तपाईँहरूलाई धन्यवाद।
बुद्धको ठाउँ। अब यसमा चाहिँ हामी अब अरू साथीहरू लिएर पनि आउँछौँ।
ल धन्यवाद।
ल सागर सर, तपाईँ पहिला नै आउनुभयो, तपाईँलाई कस्तो लाग्यो?
ल न ल सर।
ल
नमस्कार है, म शम्भु गुरुङ सागर, म सिद्धलेक 2 नम्बरको वडा अध्यक्ष।
हजुर
योभन्दा अगाडि हामी 1.5 वर्ष अगाडि आएको थियौँ।
हजुर।
म चाहिँ गुरुङको छोरा, बुद्धको अनुयायी पनि भएको हिसाबले यहाँ चाहिँ बुद्धको प्रतिमा छ भन्ने हिसाबले पनि त्यो बेला आयो। हामी 4 जना वडा अध्यक्ष आउनु भएको थियो।
चारजना आएको छ
अनि त्यो बेला चाहिँ हाम्रो अर्कै स्टाइलको हाम्रो घुमाइ थियो।
हजुर
अनि त्यहाँ के ठाउँ मेगाममा आएर रातभरि बास बस्यौँ।
मेगाङ,
हजुर
त्यहाँ विभिन्न परिकारहरू पनि खायौँ होइन।
हजुर।
यहाँ हामीले अहिलेसम्म नखाएको चिजहरू पनि खायौँ। अनि
त्यही बर्बाद पऱ्यो त्यो त भएन, त्यो खानु भएन।
भोलिपल्ट यहाँ आएर एकदमै यहाँ एकदमै रमाइलो ठाउँ हेऱ्यौँ।
ल
अनि त्यसपछि अनि त्यो कुरा चाहिँ हामीले कार्यपालिकामा गएर गाउँपालिकामा गएर साथीहरूलाई खबर गऱ्यौँ, त्यहाँ यस्तो घुम्नै पर्ने एउटा ऐतिहासिक ठाउँ रहेछ,
त्यहाँ नै फर्स्ट आवरमा आएको यहाँ।
ल
जानुपर्छ भनेर। अनि जुऱ्यौँ। हामी 39 जना नै आउने हाम्रो चाहिँ सोच थियो, तर विविध कारणले अरू साथीहरू आउनु सकेन। हामी अहिले 22 जना कार्यपालिका गाउँसभाको 22 जना टिम चाहिँ अहिले।
धन्यवाद। ल
म चाहिँ अब मेगाङमै जन्मेको मान्छे, यहाँ चाहिँ घाँसपात गर्न पनि आउने, सानैदेखि आइरहेको ठाउँ। यो हिजो विगत यो संरचनाहरू नबन्दाखेरि पनि यो एकदम रमणीय ठाउँ, म आइरहने घुमिरहने। त्यसपछि उता सिद्धलेखमा बसाइसरी गए पछाडि त झन् यहाँ जन्मथलो आउने ठाउँ। त्यसपछि 2 वर्ष जति अगाडि चाहिँ सिद्धलेखको 4 नम्बर के अरे 7 नम्बर, 5 नम्बर, 2 नम्बर र म 1 नम्बरको गरी हामी चारजना चाहिँ यता मेगाङमै बसेको कुरा अघि नै 2 नम्बर वडा अध्यक्षले पनि भन्यो।
ल
त्यही अनुसारले आज चाहिँ सिद्धलेखले पनि यो ठाउँ गएर हाम्रै धादिङको हेरिसके पछाडि पर्यटन प्रवर्धनको निमित्त जे होस् हाम्रो पनि एउटा मेसेज सन्देश पुर्याउन सकिन्छ भन्ने किसिमले आज चाहिँ सिद्धलेखको एउटा यो जनप्रतिनिधिहरूको टिम।
ल
आशा चाहिँ के थियो भने पालिका अध्यक्ष, उपाध्यक्ष र कार्यपालिका सिंहको टिम र अनि निर्वाचित जनप्रतिनिधि सबै नै आउने सोच थियो। अब अध्यक्ष र उपाध्यक्ष आउन सक्नु भएन र अनि केही हाम्रो जनप्रतिनिधिहरू आउन सक्नु भएन। सायद हामी यतिजना हेरेर गइसके पछाडि फेरि भोलि आउने वातावरणमा उहाँहरू नै आउनुहुन्छ होला है त।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद तपाईँहरूलाई घुम्न आउनुभयो।
हस्, ल यता रश्मिताजी केही बोल्नुहुन्छ? यता सुरेन्द्र सर, उहाँ वडा 6 नम्बरबाट उहाँ नि
ल सर।
नमस्ते, म सुरेन्द्र थापा मगर, सिद्धलेक गाउँपालिका वडा
फर्स्ट
हजुर
नम्बर 6 को वडा अध्यक्ष।
यता फेरि बस्नुभयो भने गाउँ अलि ओझेल।
हामी सबैजना यहाँ बसेर गणेश हिमाल आउनेहरू एउटा फोटो खिच्छौँ है, उहाँ गुरुलाई लिएर है
आज हामी दैव सङ्घको रूपमा चाहिँ आफ्नै धादिङ जिल्लामा पनि यस्तै एउटा पर्यटक क्षेत्र छ भन्ने कुरा हामीले थाहा पार्न रहेनछौँ। आज चाहिँ हामी एउटा मेगाङ गाउँपालिका अन्तर अवलोकन पालिका भ्रमण गर्ने क्रममा चाहिँ हामी यो ठाउँमा आउने सौभाग्य मिल्यो र मलाई यो ठाउँमा आइरहँदाखेरि हुन त धर्म कर्म कष्टले पुग्छ भनिन्छ, आउने साथीहरू केही साथीहरूलाई अप्ठ्यारोको महसुस पनि भयो।
आउनु है, हामी एउटा ग्रुप फोटो खिच्छौँ। यो गणेश हिमाल आउने
तर यो ठाउँमा आएर हेर्दा पनि भगवान्ले चितायो भने हरेक कुरा हुन्छ जस्तो यो जुन भूगोल एकदमै अप्ठ्यारो ठाउँको भूगोलमा पनि यति धेरै संरचनाहरू एकदम जोखिम रूपमा यो संरचना बनाएर यहाँ ठाउँ रहेछ। र हामीले यो आइरहँदा हामीले आगामी दिनमा पनि अरू साथीहरूलाई पनि ल हाम्रै गाउँपालिका पनि यस्ता किसिमको पर्यटकीय क्षेत्रहरू छ, यसलाई पर्यटकको रूपमा लिएर जानु, हामी आफ्नो जनप्रतिनिधिको हैसियतले हामीले गर्नुपर्ने कुरा, हामीले प्रचार प्रसार गर्नुपर्ने कुरामा पूर्ण रूपमा गर्नेछौँ। यही नै हो। नमस्कार।
धन्यवाद तपाईँहरूलाई सबैलाई स्वागत छ, फेरि पनि आउनुहोस् है।
ल
अब पानी पिएर भए पनि जानुहोस् है, तलतिर पानी छ।
हजुरसँग बसेर एउटा हामी सामूहिक फोटो खिच्ने गणेश हिमाल निकालेर ल।
अब मेरो हालत यस्तो छ।
ए फोटोमा आउँदैन ल क्यामेराम्यान भाइ आउनु, साथीहरू आउनु आउनु आउनु।